मिलेन मिलेन मिलेन। दोस्तो गुड मर्निङ। अहिले चाहिँ म कलेज लागिसकेँ। हिजोको बडीगार्ड कुत्ता पनि यतै रहेछ। है कुत्ता पुरै तन्किरहेछ कुत्ता चाहिँ। अहिले नि म कलेज जाँदैछु फर my exam. आज चाहिँ हाम्रो लास्ट एक्जाम। साला ऊ तल ओह्रालो आएको थाकेछ अलिकति। हिजो पुरै म टक्क यहीँ बसेर वेदर खतरा भएको छ भनेर भनिरहेको थिएँ है। अनि लास्टमा के को वेदर राम्रो हुनुमा पल्युसनले गर्दा यस्तो फोहोर भएको रहेछ काठमाडौँ। कहिले थाहा भएको थाहा छ मैले न्युज हेरेपछि थाहा भएको। आज पनि त्यस्तै छ हिजोको भन्दा, यस्तो देखिरहेछ। न्युजमा आएर चाहिँ आँखाहरू दुख्छ यहाँ उहाँ भनिरहेको थियो है। अनि बेलुका हामी रिपोर्ट कार्ड बनाउनु गएको थियो क्या, त्यस्तै 4 बजीतिर गएको थियो होला। अनि ब्यागमा छ रिपोर्ट कार्ड चाहिँ। अनि त्यही भएर चाहिँ यस्तो अहिले पनि आँखा यस्तो दुखिरहेछ है। पल्युसन चाहिँ ओभरै भएको छ काठमाडौँमा। यस्तो अब यस्तो देख्छ त यहाँ यार, अब के भन्ने, अब आँखा दुख्छ त्यस्तै, अल अबाउट त्यस्तै छ। सो म जाँदैछु टक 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 टक। ओए यता नि कोही छैन, यता नि छैन, किनकि यता यो बाटोमा अलिक त्यति धेरै मान्छे हिँड्दैन, किनकि यो मेन रोडभन्दा अलि यता भित्र पर्छ। आरुबारीको ठ्याक्कै यता भित्रपट्टि हो। अनि जाने भने चाहिँ म उता आरुबारी हो, त्यही भएर म यता छु, जाँदैछु उता। आधी घन्टा त म गफ हानेरै बिताइदिन्छु। म एउटा खतरा कुरा सेयर गर्छु है। म हिजो हिँडिरहेको थिएँ है, डिस्टर्ब, म हिँडिरहेको थिएँ क्या हिजो, यसरी टक टक लाएर यसरी हिँडिरहेको थिएँ है, हिँडिरहेको थिएँ। अनि टक एकजना मान्छे पर हेऱ्यो क्या, यही जाँदाखेरि नै, हिजो जाँदाखेरि यसरी भिडियोमा बोल्दै हिँडिरहेको थिएँ नि त म। अनि पर हेरिरहेँ एउटा मान्छेले, बुढोले किन हेरे होला भन्दा यस्तो हुन्छ नि त, बिहान त सिन त अब यस्तो गर्दा त अहिले यस्तो इन्टरेक्ट भइरहेछ नि त, हामी फेस टु फेस दुइटा, अनि माथि पानी आइरहेछ। तर बाहिर रियलमा हेऱ्यो भने त यस्तो अब मेरो हातमा फोन अनि म यता भनेपछि त यस्तो ठ्याक्क अपोजिट भइरहेछ नि त। म आफैसँग आफै बोलिरहेको हुन्छु नि त यहाँनिर, अनि अचम्म हुन्छ नि त कति मान्छेलाई, अनि नयाँ एक्स्ट्रा क्युरियोसिटी हुन्छ क्या। मलाई नि के गममा म बोल्नु पाएपछि मलाई बालै छैन, म यही तर जे पाए त्यही बोले होइन नि त, सब आफ्नो आफ्नो काम गरिरहेको नि त, मतलबै छैन नि। यता मलाई यो अङ्कलहरू काम गरिरहेको आफ्नो, म यहाँ आफ्नो काम गरिरहेको यहाँ होइन। स्टुडेन्टहरू कलेज गइरहेछ, एक्जामतिर छ, सब क्या आफ्नो आफ्नो रेसमा आफै आफै कुदिरहेको। म आफ्नो कुदिरहेको छु आज यहाँ के नयाँ गर्छु भनेर सोच्दैछु अझै बाटोमै। हात दुखिसक्यो, मोबाइल समात्दा समात्दा थिङ्किङ मात्र अहिले चाहिँ, किनकि मसँग थिङ्किङ क्यापेसिटी बढ्दैछ भन्नु खोजेको, धेरै त छैन नि, नभएको र छ नि। मान्छेहरू यहाँ चाहिँ मलाई यस्तो अचम्म लागेर हेरिरहेछ, तर के गर्नु हेरिहाल्छ नि, किनकि म आफ्नो काम गरिरहेको छु रे साला। म गफ गर्दा गर्दै तिनचुली आइपुगिसकेँ। यही हो तिनचुली पिपल बोर्ड। ए साला म त मजाक गर्दै हिँडिरहेको यार, चिलमा हिँडिरहेको। मलाई त आज रिपोर्ट कार्ड सबमिट पो गर्नु छ है, यहाँ कुद्नु त भएन नि, हिँडेरै जान्छु। तर के भन्ने अब मैले, के चाहिँ गर्ने, कसलाई चाहिँ दुःख सुनाउने भन्ने यस्तै म भाइब्स मिलाएर कुदिरहेको थिएँ। झोले भाइले कल दबाइहाल्यो त्यहाँ, अनि त्यो गजेन्द्रले रिपोर्टै बिर्सेछ क्या। को भन्दाखेरि मोटे भाइले क्या, मोटे छ त सब, म यहाँ छु, अब त्यसकोमा जानु पऱ्यो, अनि रिपोर्ट कार्ड ल्याउनु छ मलाई। त्यहाँ गएर यहाँ र फेरि त्यसकोमा पुग्नु मलाई नभए नि 5 मिनट लाग्छ मलाई। म यता कहाँ भन्दा रामभेटीमा छु तल, तिनचुली त्यहाँ माथि, रामभेटी यहाँ, मोटे भाइको घर त्यहाँ। अनि म यहाँ छु। अब त्यहाँ गएर रिपोर्ट कार्ड लिएर, मोटे भाइको रिपोर्ट कार्ड टेक आउट भइसक्यो साला। गाइजहरू हाम्रो चाहिँ एक्जाम सकिसक्यो, निभिसक्यो, अब जानु लाग्यो घरतिर। अनि लोमा कस्तो बिग्रिरहेछ, कस्तो झोलेर छ मा। अनि गाइजहरू म यहाँ मेरो च्यानल प्रमोट गरिरहेको छु उहाँसँग। गाइजहरू छ, सबजना छ। ओइ हिँड जाउँ झोले भाइ। ल अब हामी लाग्दिएको घरतिर, काम छैन यहाँ बसेर, जाउँ न, हिँड न। अनि कस्तो मलाई झोलेर छ। हाम्रो एक्जाम निभिसक्यो। अनि मैले एकजना मेरो भाइलाई चिनाउन चाहेँ। मेरो भाइ गाइजहरू,
ओहो, ल है ल है ल है, यता देखाउन
लड्कीहरूलाई देखाउनु परेन।
होइन, देखाउनु पर्दैन।
गाइजहरू सबजना हुनुहुन्छ।
यो चाहिँ केटी होइन है, यो चाहिँ केटी,
हाम्रो चाहिँ शेर्पा भाइ हो है।
यो चाहिँ भाइ है,
त्यही अब हामी जान्ला घर, कता जाने?
यो चाहिँ छक्का है, गाडी होइन, ठिक छ।
आज आएर होइन, होइन।
ल ल ल ल
हामी जोडीको अगाडि बालो हल्लामा बालो हुन चाहँदैनौँ भन्ने कुरो हो क्या।
त्यही भने ल लु एक्जाम पनि सक्यो, एक्जाम सक्यो। अनि भोलि चाहिँ हाम्रो हाइकिङ जाने प्लान छ। Let's see के हुन्छ, सुतिएर बस्नु पनि सक्छ। खड्का भाइ ओए छक्का आयो छक्का। यो अहिले चाहिँ हामी लागिसक्यौँ, साथमा छ खड्का भाइ, सब मान्छेहरू हुनुहुन्छ यता। आज चाहिँ म अलि अर्को बाटो आएको छु, नयाँ। सधैँ म माथिहरू जान्थेँ भने आज म खड्का भाइसँग तल आएको छु। बिचरा एक्लै भएछ, रुनिला थियो, मेरो खुट्टामा समातेको थियो। अनि ल मेरो भाइ भनेर दाईहरूसँग मेरो भाइ हिँडिरहेको छ। कस्तो खतरा छ नि होइन मेरो खड्का भाइ। हाइटमा त ठुलो तर भाइ त भाइ नै हो मेरो। अहिले आज हाम्रो एक्जाम निभेको छ है, प्रिबोर्ड हो। बोर्ड पनि यस्तै राम्रो गयो भने त कसम म रनमती त्यही हो। ए भरे यति धेरै काट्छु नि रनमती, यो भिडियोलाई टुक्रा टुक्रा टक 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 काट्छु म। बोल्दैनस् त किन हो? म चाहिँ आइपुगिसकेँ घर यता साइडमा। ल गाइजहरू म चाहिँ घर आइपुगेँ। मेरो भाइ यहाँ गजेङ्ग्रो तरिकामा बसिरहेछ। ए होला नभए ल।
Hello guys, I'm fine.